मेरो साथीहरूको लागि आज पनि म एउटा भिडियो बनाउँदैछु है। साथीभाइ, दिदीबहिनी, दाजुभाइ सबैजनाको लागि। आजको भिडियोमा चाहिँ तपाईहरुलाई म रोमानियामा पिज्जा बनाउने काममा आउनुभयो भने के कस्तो हुन्छ अनि नेपालमा बन्ने पिज्जा र रोमानियामा बन्ने पिज्जा कतिको डिफ्रेन्स छ, सेम छ कि डिफ्रेन्स छ भन्ने विषयमा भन्न गइरहेको छु साथीहरू है। रोमानियामा पिज्जा बनाउने काममा आउनुभयो भने चाहिँ के कस्तो कमाइ हुन्छ, कति घन्टा ड्युटी हुन्छ, कस्तो स्यालेरी हुन्छ भन्ने बारेमा भन्न गइरहेको छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ सब्सक्राइब गरेर पनि जोडिनु होला है त। हेलो साथीहरू, दर्शन नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज पनि फेरि म अर्को भिडियोको साथ अर्को कामको बारेमा भिडियो बनाउनको लागि म मेरै जङ्सनमा आइसकेको छु साथीहरू। हिजोको भिडियोमा चाहिँ एकदम ठुलो हावा चलिरहेछ भने आजको भिडियोमा चाहिँ हावा थोप्पै चलेको छैन हैन, आनन्द छ। तर मौसम चाहिँ अलिक खराब छ आज हैन, घाम लागेको छैन, शीतल छ आज चाहिँ। त्यही भएर आज चाहिँ के कामको बारेमा भिडियो बनाउँदैछ भनेर तपाईहरुले पक्कै पनि थम्बनेल र टाइटलमा हेरेर थाहा पाइसक्नुभयो होला हैन। किनकि मैले हरेक भिडियोमा भनेको छु हैन, म एउटा एउटा कामको बारेमा एउटा एउटा भिडियो बनाउँछु भनेर। अनि सकेसम्म म डेली अपलोड गर्ने कोसिस गर्नेछु। त्यही भएर आज चाहिँ म यहाँ रोमानियामा चाहिँ पिज्जा बनाउने काममा चाहिँ कस्तो हुन्छ, अनि ड्युटी our कस्तो हुन्छ, स्यालेरी कस्तो हुन्छ, पिज्जा बनाउने तरिका कस्तो हुन्छ, नेपालको जस्तै हो कि कस्तो तरिकाले बनिन्छ भन्ने विषयमा छोटो भिडियो बनाउँछु हैन। भिडियोलाई हेर्दै गर्नुहोला अनि भिडियोलाई अन्तिमसम्म हेर्ने बानी गर्नुहोला, किनकि भिडियोलाई अन्तिमसम्म हेर्नु भएन भने तपाईहरुले पुरा बुझ्नुहुन्न कि पुरा अब के कस्तो हुँदो रहेछ भनेर पुरा बुझ्नुहुन्न तपाईहरुले। त्यही भएर भिडियो चाहिँ पुरा हेर्ने गर्नुहोस् है त। आज रोमानियामा पिज्जा चाहिँ कसरी बन्छ त भन्ने कुरो भन्न चाहन्छु हैन। पिज्जा बनाउने तरिका त अब नेपालबाट तपाईहरु पिज्जा मेकरमा आउनुहुन्छ भने नेपालबाट तपाईहरुले सिकेरै आउनुपर्ने हुन्छ हैन। यहाँ आएर अब सिक्छु म, यहीँ आएर सिक्छु, यहीँ आएर पिज्जामा काम गर्छु भन्ने हुँदैन, किनकि तपाईहरु नेपालबाट नै पिज्जा मेकरमा आउनुहुन्छ भने तपाईहरुले सिकेरै आउनुपर्ने हुन्छ क्या। किनकि पिज्जा बनाउने तरिका चाहिँ नेपालको र यहाँको सेम सेम नै हो हैन। पिज्जा अब मैले नि नेपालको पिज्जा र यहाँको पिज्जा सेम जस्तै लाग्छ हैन। खाने टेस्टहरू, बनाउने सिस्टम तरिका त्यस्तै लाग्छ हैन। त्यही भएर त्यस्तै त्यस्तै लाग्छ साथीहरू है। अनि तपाईहरु मेन कुरो चाहिँ नेपालबाटै सिकेर आउनुपर्छ। सिकेर आइसकेपछि अब तपाईहरुलाई बनाउने आइडिया, बनाउने टेक्निक थाहा भइसकेपछि त यहाँ त खासै गाह्रो हुन्न। अलिकति धेरै थोरै अलिकति के के हाल्ने के के नहाल्ने भन्ने उनीहरूको उसमा थाहा हुन्छ होला हैन। कुन चिज चाहिँ कस्तो तरिकामा हाल्ने। पिज्जा पनि फेरि कति थरीको हुँदो रहेछ नि त, नाम हुँदो रहेछ हैन, तर त्यो नामहरू चाहिँ मलाई थाहा भएन। त्यो पिज्जा मेकर तपाईँहरूलाई नै थाहा होला। त्यही भएर कुन कुन पिज्जामा चाहिँ के के सामान हाल्ने, कुन कुन चिज हाल्ने भनेर चाहिँ तपाईँहरूले त्यतिमा मात्रै डिफ्रेन्ट पर्छ होला, नत्र नेपालमा बनाउने पिज्जा र यहाँ बनाउने पिज्जा सेम नै हो। त्यही भएर पिज्जा बनाउने काममा चाहिँ खासै नेपाल र यहाँको पिज्जा बनाउने खासै ऊ डिफ्रेन्स छैन, त्यस्तै त्यस्तै हो। अनि म ड्युटी आवरको कुरा गर्नुपर्दा हैन, ड्युटी our चाहिँ मैले हरेक भिडियोमा भनिरहेको छु है। यहाँ रोमानियामा चाहिँ तपाईँको ड्युटी our चाहिँ आफ्नो होटेलको, आफ्नो उसको फ्याक्ट्रीहरूको, आफ्नो कम्पनीको आफ्नै तरिका हुन्छ हैन। तपाईँको 8 घन्टा नि हुनसक्छ, 10 घन्टा नि हुनसक्छ, 12 घन्टा नि हुनसक्छ हैन। त्यही भएर कुनै यहाँको ठ्याक्कै यहाँको रुल्स फलो गर्ने कम्पनीले चाहिँ तपाईँको 8 घन्टा 5 दिन काम लाउँछ।
अनि यहाँको रुल्स फलो नगर्ने कम्पनीहरूले चाहिँ 10 घन्टा 6 दिन काम लाउँछ तपाईँहरूलाई। अनि फेरि 10 घन्टा 12 घन्टा गरेको अनुसारमा ओभर टाइम पनि दिन्छ होला नि त पैसा भन्ने हुन्छ होला फेरि तपाईँहरूलाई होइन, ओभर टाइमको पैसा प्लस हुन्छ होला नि भन्ने हुन्छ होला। र त्यस्तो चाहिँ फेरि तपाईँको कम्पनी हेरेर भर पर्छ है, तपाईँको होटेल हेरेर भर पर्छ होइन। कुनै होटेलले तपाईँको ओभर टाइम गरेको पैसा पनि प्लस गरेर दिन्छ, कुनै होटेलले दिँदैन क्या। त्यो तपाईँ अब आफ्नो होटेलमा भर पर्छ होइन, तपाईँलाई त्यो स्यालेरी प्लस ओभर टाइमहरू प्लस गरेर दिने नदिने त्यो होटेलमा भर पर्छ होइन। त्यही हो। फेरि कुनै होटेलहरूमा फेरि 12 घन्टा पनि गर्नुपर्छ होइन, 12 घन्टा 6 दिन पनि गर्नुपर्छ। यहाँको होटेलहरूको यहाँको जुनसुकै काममा पनि तपाईँहरूको आफ्नो रुल्स आफै राखेको हुन्छ क्या, किनकि यहाँको गभर्मेन्टको रुल्स भनेको उनीहरूले फलो गरेकै हुँदैन। कुनै कुनै ठुल्ठुलो कम्पनीहरूले यहीँको रुल्स फलो गरेको हुन्छ, नत्र प्रायः कम्पनीहरूले यहाँको रुल्स फलो गरेको हुँदैन। तपाईँहरूले नेपालबाट आउँदा चाहिँ पक्कै पनि एजेन्टहरूले चाहिँ 8 घन्टा 5 दिन हो कि त 10 घन्टा 6 दिन हो भनेर पठाउँछ होइन। तर त्यो नेपालको एजेन्टले भनेर पठाए जस्तो यहाँ आइसकेपछि हुँदैन क्या, त्यस्तो हुन्छ होइन। ड्युटी our पनि त्यस्तो छ यहाँको सिस्टमहरू, आफ्नो सिस्टम आफै राखेको हुन्छ। अनि स्यालेरीको बारेमा कुरा गर्दाखेरि चाहिँ अब पिज्जा मेकरहरू अब जुनसुकै कामको बारेमा पनि यहाँको गभर्मेन्ट रुल्स अनुसार 3300ले दिन्छ होइन, यहाँको 3300 रोन दिन्छ। फेरि त्यसमा पनि कुनै होटेलले चाहिँ तपाईँको 3300 रोन नै, कुनै होटेलले चाहिँ 3300 नै तपाईँलाई नै स्यालेरी नै दिन्छ। फेरि कुनै होटेलहरूले चाहिँ तपाईँलाई, कुनै होटेल कुनै कम्पनीहरूले चाहिँ त्यही तपाईँको 3300ले भित्रै तपाईँको टिआरसी कार्डको ट्याक्स काटेर अनि जति बच्छ त्यो स्यालेरी मात्रै तपाईँले दिन्छ क्या, त्यस्तो हुन्छ। हाम्रो 3300मा पनि ट्याक्स काटेर मात्रै हामीलाई दियो भने कम्तीमा पनि हामीलाई 2800 2700 त्यस्तै त्यस्तै मात्रै दिन्छ कि यिनीहरूले। त्यही भएर त्यो पनि स्यालेरीको बारेमा पनि आफ्नो कम्पनी, आफ्नो होटेल, आफ्नो आफ्नो सिस्टम हुन्छ होइन। त्यही भएर कुनै राम्रो ठाउँमै पऱ्यो भने चाहिँ तपाईँको 3300को 3300 नै तपाईँले पाउँछ होइन। फेरि कुनै त्यस्तै पऱ्यो भने चाहिँ 3300 भित्रमा पनि तपाईँको टिआरसी कार्डको ट्याक्स आफ्नै स्यालेरीबाट काटेर जति बच्छ त्यति मात्रै तपाईँले पाउँछ है त। कि तपाईँले 3000 पाउँछ कि 2800 पाउँछ कि 2600 2500 त्यस्तो त्यस्तोहरू पाउँछ होइन। अनि म यस्तो भन्दै गर्दा के भन्छु भने तपाईँहरूलाई, तपाईँहरू नेपालबाट कोही आउँदै हुनुहुन्छ भने एकैचोटि यति धेरै स्यालेरी खोजेर नआउनुहोस् होइन, किनकि म त्यहाँ देशमा जानु छ, त्यो देशमा गएर मेरो फ्युचर बनाउनु छ भन्ने सोचमा हुनुहुन्छ भने अब काम त अब त्यो पिज्जाको काम त तपाईँहरूले सिकेर आउनै पर्यो होइन। तपाईँलाई पिज्जा बनाउन आउँछ भने तपाईँ जति स्यालेरी पाउँछ त्यतिमै आउनु होला। अनि यहाँ आइसकेपछि तपाईँको कम्तीमा पनि 2-3 महिनापछि तपाईँको, ए 2-3 महिना त मैले भन्नु मिल्दैन, कम्तीमा पनि 4-5 महिनापछि चाहिँ तपाईँको टिआरसी कार्ड बन्छ होइन। टिआरसी कार्ड बनिसकेपछि अब आफ्नो कम्पनीसँग पर्मिसन लिएर तपाईँले काम चेन्ज गर्न पनि सक्नुहुन्छ क्या। अब तपाईँ यहाँ आइसकेपछि 5-6 महिनाभित्रमा त तपाईँले हल्का फुल्का यताउति साथीहरू चिनजान हुन्छ, अब भेटघाट हुन्छ होइन, कामहरूको खोजी गर्दा नि भयो, काम खोज्दै गर्ने। अनि पछि काम पाइसकेपछि स्यालेरी के कस्तो हुन्छ होइन, त्यो जुन तपाईँ गरिरहेको कम्पनीभन्दा अर्को कम्पनीमा स्यालेरी राम्रो पायो भने चाहिँ आफ्नो कम्पनीसँग पर्मिसन लिएर म चाहिँ यहाँभन्दा अलिक राम्रो काम पायो, राम्रो स्यालेरी पायो, म चाहिँ काम चेन्ज गर्न चाहन्छु भनेर कम्पनीसँग प्रस्ताव राख्ने हो होइन। त्यही भएर त्यस्तो तरिकाले नै काम चेन्ज गर्न सक्छ होइन। अनि मैले भन्न खोजेको चाहिँ तपाईँहरू यहाँ रोमानियामा आउनु छ र रोमानिया आएर तपाईँहरूको भविष्य बनाउनु छ भने चाहिँ एकैचोटि यति धेरै स्यालेरी खोजेर नआउनु होला।
किनकि धेरै स्यालेरी खोजेर बस्यो भने तपाईँले डिमान्ड नै पाउँदैन क्या। किनकि भएको डिमान्डमा थोरै स्यालेरी तपाईँले चित्त नबुझ्ने, अनि एकैचोटि धेरै स्यालेरी खोजेर बस्यो भने डिमान्ड नआउने त्यति धेरै स्यालेरीको हो। त्यही भएर तपाईँहरूलाई म के भन्छु भने ठ्याक्क तपाईँहरू डिमान्ड पाउँदाखेरि एप्लाई गरिहाल्ने। एप्लाई गरिसकेर यहाँ छिरिसकेपछि कम्तीमा पनि 4-5 महिनामा तपाईँको यहाँको टिआरसी कार्ड बन्छ। टिआरसी कार्ड बनिसकेपछि तपाईँहरूले यताउति अब मान्छेहरू चिन्जान हुन्छ होइन, बुझेर आफ्नो कम्पनीसँग राम्रो सँग कुरा गरेर कम्पनीको पर्मिसन लिएर काम चेन्ज गरेर तपाईँले राम्रो काम राम्रो स्यालेरी भएको ठाउँमा काम चेन्ज गर्न सक्नुहुन्छ है त। ल साथीहरू, पिज्जा बनाउने बारेमा पनि पिज्जाको काम पनि कस्तो हुन्छ भन्ने बारेमा भनिहालेँ होइन। ड्युटी our, स्यालेरीहरू, पिज्जा बनाउने तरिका कस्तो के कस्तो छ भनेर मैले सबै कुरा भनिहालेँ होइन। पक्कै पनि तपाईँहरूले हल्का फुल्का भए पनि बुझ्नुभयो होला यो भिडियो हेरेर। त्यस्तो त्यस्तो हुन्छ। पिज्जा मेकरहरूलाई चाहिँ खासै गाह्रो हुँदैन, जस्तो नेपालमा बन्छ त्यस्तै त्यस्तै छ, अलिकति डिफ्रेन्ट पर्छ कि भन्ने मात्रै हो। त्यही भएर यदि तपाईँहरू रोमानिया आउन चाहनुहुन्छ भने पिज्जा बनाउने सिकेर आउनु होला, किनकि पिज्जा बनाउने कामहरू प्राय पाइरहेको हुन्छ क्या। प्राय होटेलमा तपाईँको पिज्जा बनाउने पिज्जा नै बनाउँछ होइन। कुनै चाहिँ फेरि होटेल मात्रै नभएर कुनै चाहिँ पिज्जा मात्रै बनाउने ऊ पनि हुन्छ क्या, कम्पनी जस्तै भनौँ न, कम्पनी नै भनौँ न, पिज्जा बनाउने नै काम मात्रै हुन्छ होइन। पिज्जा बनाउने अनि होम डेलिभरी गर्ने ठुल्ठुलो ऊहरू हुन्छ होइन उनीहरूको कन्ट्याक्ट। त्यही भएर त्यस्तो त्यस्तो काममा आउनुभयो भने, काम सिकेर आउनुभयो भने तपाईँहरूले राम्रो काम पाउनुहुन्छ। अनि यदि तपाईँ 5-6 महिना काम गरिसकेपछि तपाईँ त अब पिज्जा बनाउनेमा त प्रोफेसनलै भइहाल्यो नि होइन, सबै काम जानिन्छ। जानिसकेपछि तपाईँको स्यालेरी पनि बढ्ने चान्स चाहिँ धेरै हुन्छ है। बढ्ने चान्स मात्रै होइन, बढ्छ पनि। कतिपय साथीहरूको त 4000, 4500, 5000सम्म बेसिक स्यालेरी छ भन्ने मैले सुनेको छु। तर मैले तपाईँहरूलाई त्यत्रो धेरैको आश एकैचोटि दिनुहुन्न। तपाईँहरूलाई चाहिँ मैले अघि भनेको बेसिक नै पाउँछ सुरुमा, अनि पछि आफूले काम जानिसकेपछि आफै चेन्ज काम खोजेर चेन्ज गर्नुभयो भने चाहिँ त्यस्तो त्यस्तो स्यालेरी नै पाउन सक्छ है त। ल साथीहरू, यति नै है त भिडियो आजको लागि। फेरि अर्को भिडियोको साथ भोलि भेटौँला। अनि यो भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, मेन कुरो सब्सक्राइब गरेर जोडिनु नबिर्सिनु होला। किन सब्सक्राइब गरिसकेपछि छेउमा रहेको बेल आइकनलाई पनि अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, किनकि त्यो अल नोटिफिकेसनमा क्लिक गर्नुभयो भने मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि तपाईँले मेरो भिडियो चाहिँ सुरुमै हेर्न सक्नुहुन्छ क्या। हो, त्यही भएर किनकि मैले चाहिँ यहाँ रोमानियामा भएको जति पाउने काम जतिको एक एक गरेर भिडियोहरू बनाउने छु होइन, के कस्तो हुन्छ, गाह्रो सजिलो के कस्तो सबै भन्ने छु है त साथीहरू। ल आजको भिडियो यति नै, फेरि भोलिको भिडियोमा भेटौँला। अनि सब्सक्राइब गरेर चाहिँ जोडिनु नबिर्सिनु होला है भोलिको भिडियो हेर्नको लागि। Bye bye.